नमस्ते सबैजनालाई। आज मार्केट 29.82 अङ्कले बढेको छ, 1.12% ले मार्केट बढेको छ र मार्केट बढ्दै गर्दा 7.5 अर्ब प्लसको समथिङको भोल्युम आएको छ र मार्केट बढ्दै गर्दा भोल्युम बढ्दै जानु भनेको निकै पोजिटिभ कुरा हो। र हामीले 11 बजे मार्केट ओपन हुनुभन्दा पहिला के भनेका थियौँ भने अस्ति शुक्रबारको जुन आन्दोलनको कुराले मार्केटमा केही भोलाटाइल हुन सक्ने प्रोबेबिलिटी देखिन्छ। फर्स्ट आवरमा मार्केट केही करेक्सनमा जान्छ भने हजुरहरूले बाइङ अपर्च्युनिटीको रूपमा लिनुहोला र क्याच गर्नुहोला स्टकहरू। मार्केट केही रिटेलरको कित्ता खोसेर मार्केट माथि जान सक्ने प्रोबेबिलिटी पनि हुन्छ भनेर भनेका थियौँ। मार्केटले सानो करेक्सन दिएको थियो 2-3 पोइन्टको र फेरि मार्केट ग्रिनै भएर क्लोज भएको छ र माथि जाँदै गर्दाखेरि केही सप्लाई फेस गरेर मार्केट क्लोज भएको छ 2693मा। र मार्केट यसरी बढिराख्दाखेरि कन्टिन्यू भी सेप घटेको थियो र भी सेप रिकभरी हुन्छ हुँदैन त्यो कुरा चाहिँ थाहा हुन्न, तर मार्केट 3 दिन बढिसकेपछि एउटा करेक्सन आउन सक्ने प्रोबेबिलिटी हुन्छ। मार्केटले फेयर भ्यालु ग्याप पनि बनाएको छ, भोल्युम ग्याप बनाएको छ। यो एफबिजीमा आउँछ भने हजुरहरूले बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। यो एरिया भनेको 2626देखि 2656 भनेको एफबिजी हो, फेयर भ्यालु ग्याप। यो एरियामा मार्केट आउँछ भने हजुरहरूले बाइङ अपर्च्युनिटीको रूपमा लिनुहोला। अबको लागि स्ट्रङ सप्लाई जोन ट्रेन्ड लाइनको आधारमा 2760 हुन्छ र त्यसलाई पनि ब्रेकआउट गर्छ भने 2800 हुन्छ। त्यो भनेको एकदम पावरफुल सप्लाई जोन हो। मार्केटले एकचोटि, दुईचोटि, तिनचोटि, तीन चारचोटि रिजेक्सन खाएको छ। त्यो एरिया भनेको 2200देखि 2278को सप्लाई जोन जस्तै हो र त्यसलाई पनि ब्रेकआउट गर्छ भने मार्केट 2929सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। त्यो भनेको मार्केटले फेयर भ्यालु ग्यापबाट रिजेक्सन खाएको थियो, त्यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। त्यो एरियामा पनि सप्लाई छ, त्यसलाई पनि ब्रेकआउट गर्छ भने 3000देखि 3045 जान सक्ने प्रोबेबिलिटी हुन्छ र त्यसलाई पनि ब्रेकआउट गर्छ भने मार्केट अल टाइम हाई जान सक्ने प्रोबेबिलिटी हुन्छ। र मार्केट भी सेप घटेको छ, भी सेप रिकभरी हुन्छ भन्ने त हुँदैन र मार्केटले एफबिजी पनि बनाएको छ, त्यसलाई फुलफिल गर्न आउन सक्ने प्रोबेबिलिटी हुन्छ। भोलि केही मार्केट रेड हुन्छ र एफबिजीमा मार्केट आउँछ भने हजुरहरूले सेक्टर र स्टकलाई हेरेर बाइङ अपर्च्युनिटीको रूपमा लिनुहोला। मार्केटमा नेगेटिभ केही पनि छैन, मार्केट पोजिटिभ छ, मार्केट जाने माथि नै हो, ढिला चाँडो मार्केट जाने माथि नै हो। हजुरहरू अहिलेको सिचुएसनमा क्यासमा बस्नुभन्दा पनि केही स्टक बाई गरेर बस्दा बेटर हुने देखिन्छ। मार्केट स्ट्रङ छ, भोल्युम बढिरहेछ, डराउनु पर्ने केही पनि छैन। आफ्नो सिस्टममा बस्नुहोस्, स्ट्राटेजीमा बस्नुहोस्, बाई जोनमा भएको स्टकहरू क्याच गर्नुहोस्। बढेर एकदम धेरै बढेको स्टकहरू आरएसआई 80 प्लस 90 प्लस भएको स्टकहरूबाट सिफ्ट गर्नुहोस्। त्यस्तो स्टकहरूमा करेक्सन आउन सक्ने प्रोबेबिलिटी हुन्छ। सप्लाई जोनमा आरएसआई डाइभर्जेन्सहरू छ भने त्यस्तो स्टकबाट एक्जिट गर्नुहोस्। डिमान्ड जोनमा आरएसआई डाइभर्जेन्स छ भने त्यस्तो स्टकहरू क्याच गर्न सक्नुहुन्छ। जब नेपालको मार्केटमा धेरै इन्डिकेटरहरूले प्राइस बढिसकेपछि अथवा घटिसकेपछि मात्रै थाहा दिन्छ, तर आरएसआईले भने पहिला नै थाहा दिन्छ। प्राय मार्केट बढ्नेवाला छ भने डिमान्ड जोनमा आरएसआई बुलिस डाइभर्जेन्स छ भने मार्केट बढ्छ र सप्लाई जोनमा आरएसआई बेरिस डाइभर्जेन्स छ भने मार्केट घट्छ। आरएसआई यस्तो इन्डिकेटर हो, मार्केट घट्ने या बढ्ने पहिले नै थाहा दिन्छ। अरू सबै इन्डिकेटरहरूले मार्केट बढिसकेपछि अथवा घटिसकेपछि मात्रै थाहा दिन्छ। त्यही भएर हजुरहरूले आरएसआईलाई मात्रै पनि आरएसआईको स्ट्राटेजीबाट मात्रै पनि हजुरहरूले बाई सेल गर्न सक्नुहुन्छ। सिम्पल बाईको लागि कुनै पार्टिकुलर स्टकमा गएर हजुरहरूले सर्ट स्विङको लागि हो भने सुपर ट्रेन 1 आवरमा लगाउँदा पनि हुन्छ। 10/2 को सेटिङ लगाउनु होला, 10/2 को सुपर ट्रेन अथवा एमएसिडीले बाई दिन्छ भने बाई गर्नु होला। कुनै एउटा स्ट्राटेजीबाट हजुरहरूले गर्नुभयो भने बेटर रिजल्ट पाउन सक्नुहुन्छ। हावातालमा क्लब हाउस सुनेर अथवा फेयर अफ मिसिङ आउटमा बाई नगर्नु होला, आफ्नो एनालाइसिस गरेर बाई गर्नुहोला। यो भिडियो एजुकेसन पर्पोजको लागि बनाइएको हो, रेफरेन्सको लागि लिनु होला। यो कुनै भिडियो कुनै बाई सेल रिकमेन्डेसनको लागि बनाइएको चाहिँ होइन। र हजुरहरू हाम्रो ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने पनि हाम्रो ग्रुपको वाट्सएप नम्बर तल छ 9857012692। र हाम्रो रेगुलर क्लास पनि भइरहेको हुन्छ। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि तलको वाट्सएप नम्बरमा वाट्सएप म्यासेज, टेलिग्राम जे पनि गर्न सक्नुहुन्छ। मार्केट टाइममा कल चाहिँ नगरिदिनु होला, अरू बेला केही हजुरलाई अप्ठ्यारो छ भने कल पनि गर्न सक्नुहुन्छ।